निर्वाचन आयोगले स्थानीय चुनावमा घर घरमा पुगेर मतदाता शिक्षा नदिने भएको छ। मतदाता शिक्षाको परम्परागत पद्धति खर्चिलो र अपेक्षा अनुसार प्रभावकारी हुन नसकेको निष्कर्षसहित यसपटक मतदाता शिक्षाको घरदैलो कार्यक्रम परिमार्जन गरिएको आयोगले जनाएको छ। 2074 सालको स्थानीय चुनावमा घरदैलोका लागि 20,000 स्वयंसेवक खटाइएको थियो। तर सो समयमा मतदाता शिक्षा प्रभावकारी नभएको, तोकिएको कतिपय मतदाता शिक्षा स्वयंसेवक सबै ठाउँमा परिचालित नभएको र निष्पक्ष मतदाता शिक्षा प्रदान गर्न नसकेका कारण कार्यक्रम परिमार्जन गरेको आयोगले जनाएको छ। यसपटकको चुनावमा आयोगले घरदैलोको सट्टा मतदान स्थलमा 2 दिन भोट खसाल्ने तरिका सिकाउने तयारी गरेको छ। त्यसका लागि वैशाख 29 र 30 गते हरेक मतदान स्थलमा दुई दुईजना स्वयंसेवक खटाइने बताइएको छ। आयोगले पर्चा, पम्पलेट, सञ्चार माध्यम, सामाजिक सञ्जाल र प्रविधिको प्रयोग गरेर पनि मतदाता शिक्षा कार्यक्रम सुरु गर्ने जनाएको छ। गभर्नर महाप्रसाद अधिकारीको कारवाहीको विरोधमा नेपाल राष्ट्र बैंकका कर्मचारीले आइतबार बैंक परिसरमा कालो ब्यानर झुन्ड्याएर कोर्ट सभा गरेका छन्। बैंकको केन्द्रीय लगायत सबै कार्यालयमा यसैगरी विरोध गरिएको छ। नेपाल सरकार मन्त्री परिषदको निर्णयको विरोध गर्दै नेपाल राष्ट्र बैंक कर्मचारी संघ केन्द्रीय समितिले बालुवाटार स्थित कार्यालयमा ब्यानर झुन्ड्याएर कोर्ट सभा गरेको हो। यता नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी स्वयं सर्वोच्च अदालत पुगेका छन्। सरकारले गत चैत 25 गते गभर्नर पदबाट निलम्बन गरेपछि आफूलाई गैरकानूनी ढंगबाट हटाएको दावी गर्दै पुनर्बहालीको माग राख्दै उनले सर्वोच्चमा रिट दायर गरेका छन्। देशको आर्थिक अवस्था नाजुक बन्दा पनि सरकारको निर्णय पालना नगरेको, गोप्य सूचना चुहाएको, व्यवस्थापकीय क्षमता कमजोर रहेको लगायतका आरोप लगाउँदै गत चैत 25 गतेको मन्त्री परिषदको बैठकले गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गरेको थियो। स्याङ्जाको वालिङमा भएको जीप दुर्घटनामा परी ज्यान गुमाउने 5 जनाको पहिचान खुलेको छ। वालिङ नगरपालिका 12 सिर्सेकोटबाट वालिङ 13 को बायाटारीका लागि छुटेको ग 1 ज 7399 नम्बरको जीप वालिङ 12 को फिरफिरेमा दुर्घटनामा परेको थियो। दुर्घटनामा वालिङ नगरपालिका 12 डाँडा खर्कका 65 वर्षका वीरबहादुर डाला मगर, 45 वर्षका हिराकुमार डाला, 25 वर्षकी शर्मिला सारूका साथै उनको 7 महिनाका छोरा गौरव सारू र वालिङ नगरपालिका 14 की 61 वर्षीय कुलकुमारी कनैचे रहेको प्रहरीले जनाएको छ। दुर्घटनामा परी 4 जनाको घटनास्थलमा नै र 1 जना बालकको उपचारका क्रममा ज्यान गएको हो। 11 जना यात्रु सवार रहेको जीप दुर्घटनामा गम्भीर घाइते भएका 6 जनालाई भने उपचारका लागि पोखरा पठाइएको प्रहरीले जनाएको छ। नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा आगामी 3 दिन तातो हावा चल्ने भएकाले उच्च सतर्कता अपनाउन विज्ञहरूले आग्रह गरेका छन्। भारतको मौसम विभाग र बैंकक स्थित क्षेत्रीय बहुप्रकोप केन्द्र राइम्सद्वारा जारी पूर्व चेतावनी अनुसार नेपालको लुम्बिनी प्रदेशसहित पश्चिम तराईका जिल्लामा वैशाख 5, 6 र 7 गते तातो हावा चल्ने अनुमान गरिएको हो। 40 डिग्रीभन्दा माथिको तापक्रमलाई हिट वेभ अर्थात् लू भन्ने गरिन्छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले जारी गरेको अभिलेख अनुसार देशका 7 स्थानमा 40 डिग्री सेल्सियसभन्दा माथि तापक्रम पुगेको छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले नेपालमा लू लाग्न सुरु भइसकेकाले सबै नागरिकहरूले सचेत रहन आवश्यक रहेको बताएका छन्। नेपालमा समयभन्दा अघि नै लू लाग्ने सम्भावना देखिएको उनको भनाइ छ। करिब 122 वर्षपछि गत मार्च महिनामा नेपालको सुदूरपश्चिम प्रदेशका तराई जिल्लाहरूमा अहिलेसम्मकै बढी तापक्रम रेकर्ड भएको उनले जानकारी दिएका छन्।
40 डिग्री वा सोभन्दा माथि तापक्रम 2 वा 2 भन्दा बढी दिन रह्यो भने त्यसलाई चाहिँ लुको अवस्था अर्थात् हिट वेभको अवस्था भनिन्छ। भनेपछि अब हिट वेभ सुरु हुँदैछ भनेर भन्दा फरक नपर्ला। तराईको जिल्लामा खास गरी यो लुम्बिनी प्रदेशको पश्चिमी भाग र सुदूरपश्चिम प्रदेशको तराई क्षेत्रमा चाहिँ भोलिदेखि नै अर्थात् वैशाखको 5 गतेदेखि वैशाख 5, 6, 7 सम्म देखिने सम्भावना चाहिँ छ।
सरकारले आफ्नो लक्ष्य अनुसार कोरोना भाइरस विरुद्धको खोप अभियानमा सफलता हात पारेको दावी गरेको छ। 2078 साल चैत मसान्तसम्म 18 वर्ष माथिको सबै जनसङ्ख्यालाई पूर्ण मात्रा खोप लगाउने लक्ष्य लगभग पूरा भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताएका छन्।
उनले गत वर्षको माघ 14मा सुरु भएको खोप अभियानको लक्ष्य लगभग पूरा भएको बताएका हुन्। सहप्रवक्ता अधिकारीले सरकारले यो बीचमा करिब 95% खोपको पहिलो मात्रा लगाइसकेको र 90%को हाराहारीमा लक्षित वर्गलाई पूर्ण मात्राको खोप लगाएको दावी गरेका छन्।
90% भन्दा माथि भनेको 94-95% खोप लगाइसकेको, कमसेकम एक मात्रा लगाइसकेको तथ्याङ्क हामीले प्राप्त गरिसकेका छौँ। अरू खोप लगाएर पनि तथ्याङ्क प्राप्त हुने क्रमहरू चाहिँ चलिराखेकै छन्। अहिले हेर्दाखेरि हामी पूर्ण मात्रा लगाउने जनसङ्ख्या पनि 90%कै हाराहारी पुग्न थालेको देखिन्छ। 80%भन्दा निकै माथि गइसकेका छौँ, तथ्याङ्कहरू आउँदैछन्। यसलाई हेर्दाखेरि हामीले लगभग लक्ष्य प्राप्ति गरेको भन्नुपर्ने हुन्छ।
आगामी दिनमा पनि कोरोना विरुद्धको खोप अभियान जारी रहने र खोपको दायरामा नआएका नागरिकलाई खोपको दायरामा ल्याई खोप अभियानलाई पूर्णता दिने स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले आफूले जानेर दुई पैसा पनि भ्रष्टाचार नगरेको भन्दै भ्रष्टाचार विरुद्धको अभियानमा सधैँ साथमा रहने प्रतिबद्धता व्यक्त गरेका छन्। भ्रष्टाचार तत्काल नियन्त्रण नगर्ने हो भने यसले मुलुकलाई नै सिध्याइदिने उनले चेतावनी दिएका छन्। भ्रष्टाचार मुलुकको सबैभन्दा ठूलो गम्भीर समस्या भएको उल्लेख गर्दै सभामुख सापकोटाले त्यसको विरुद्ध निशाना नसोझ्याउने हो भने मुलुकलाई नै सिध्याइदिने बताएका हुन्।
भ्रष्टाचार भनेको चाहिँ यो राष्ट्रियतासित सिधै जोडिएको कुरा हो। यो बढ्दै गयो, यस्तै गरी हामीले खबरदारी गरेनौँ, यसका विरुद्ध निशाना सोझ्याएनौँ भने एक दिन यसले हाम्रो प्यारो मातृभूमिलाई खाइदिन्छ।
आइतबारबाट काठमाडौँमा सुरु भएको भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनीको उद्घाटन गर्दै उनले भ्रष्टाचार बढ्दै गएकोतर्फ सचेत गराउँदै त्यसलाई खबरदारी गर्न ढिलाइ गर्न नहुने स्पष्ट पारेका छन्।